नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारीका ठगमाथि अनुसन्धान हुनुपर्छ भन्ने काङ्ग्रेस थियो। रविले सहकारी ठगेका छन्, त्यसैले उनीमाथि छानबिन हुनुपर्छ भन्ने पनि काङ्ग्रेस नै थियो। छानबिन गर्न संसदीय समिति बनाउनुपर्छ भनेर संसद अवरुद्ध गर्ने पनि काङ्ग्रेस नै थियो। समितिको प्रतिवेदनले रविले प्रत्यक्ष सहकारी ठगेको भेटिएन भन्दा पनि त्यसमा चित्त नबुझाउने पनि काङ्ग्रेस नै थियो। प्रतिवेदनपछि पनि रविले नै सहकारीको रकम ठगेका हुन् भन्ने पनि काङ्ग्रेस नै हो। केवल काङ्ग्रेस मात्र होइन, एमाले पनि हिरासत पुगेका रविलाई जेल पठाउने दाउ गरिरहेको छ। तर यहाँनिर रोचक त के छ भने रविलाई सहकारी ठगको बिल्ला भिराएर काङ्ग्रेस र एमाले जेल हाल्ने दाउ गर्दा आफ्नै पार्टीका सहकारी ठगीको आरोप लागेका नेतालाई भने उनीहरूले जोगाइरहेका छन्। काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि सहकारी ठगीको आरोप छ। तर धनराज र ऋषिकेशलाई रवि जस्तै पक्राउ गरेर अनुसन्धान गर्न काङ्ग्रेस र एमाले सकेका छैनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काङ्ग्रेस र एमालेका नेतामाथि पनि सहकारी ठगीको आरोप। काङ्ग्रेसका धनराज र एमालेका ऋषिकेश जोगाउँदै सरकार। रविलाई हिरासत पुर्याउँदा रासोपा आक्रोशित, सरकार मौन। अहिले हजारौं सहकारीका बचतकर्ताको अर्बौं रकम अपचलन गर्ने असली ठगहरू खुलेआम हिँडिरहेका छन्। तर प्रत्यक्ष सहकारी ठगीको आरोप नलागेका रवि लामिछाने भने हिरासतमा छन्। रवि हिरासतमा रहँदा सहकारी बचतकर्ताका करोडौं रकम अपचलन गरेको आरोप लागेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेल भने अनुसन्धानमा तानिएका छैनन्। बरु उनीहरूले रवि पक्राउ परेको घटनाको मजा लिइरहेका छन्। अनि काङ्ग्रेस र एमाले पनि धनराज र ऋषिकेशलाई जोगाउँदै केवल रवि थुन्ने दाउ मात्रै गरिरहेका छन्, जसले रवि पक्राउपछि काङ्ग्रेस र एमालेको मुखुन्डो उतारेको छ। सुरुमा काङ्ग्रेस पछि एमाले रविलाई जेल हाल्नुपर्ने एकसूत्रीय मिसन बोकेर हिँडिरहेका छन्। शुक्रबार काठमाडौँमा पक्राउ गरी शनिबार पोखरा पुर्याइएका रविको बयान पनि सुरु भइसकेको छ, जसलाई रासोपाले प्रतिशोधको संज्ञा दिएको छ। मुख्य सहकारी ठगहरू फरार रहँदा सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता नभेटिएका रविलाई पक्राउ गर्नुलाई रासोपाले प्रधानमन्त्री केपी शर्मा ओली सरकारको दमन देखेको छ। हुन पनि सहकारी ठगीकै आरोप लागेका काङ्ग्रेसका धनराज र एमालेका ऋषिकेशलाई सरकारले छोएको छैन, जसका कारण रवि पक्राउपछि रासोपाले सरकार विरोधी प्रदर्शन गरिरहेको छ। रविले गृहमन्त्री हुँदा भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई पक्राउ गर्न खोजेका थिए अनि ओलीको नाम मुछिएको गिरिबन्धु जग्गा प्रकरणलाई समेत छानबिन गर्न रवि तातेका थिए। यही कारणले रविलाई हिरासत पुर्याइएको रासोपाको तर्क छ। रविलाई पक्राउ गर्न काङ्ग्रेसले सुरुबाटै दबाब दिँदै आएको थियो। ओलीले पनि रविलाई पक्राउ गर्न अमेरिका हुँदै ग्रीन सिग्नल दिएका थिए। गोर्खा मिडियाका पूर्व सञ्चालक मध्येका एक छविलाल जोशी असोज 6 मा पक्राउ परेकै दिन रविलाई पनि पक्राउ गर्ने तयारी समेत थियो, तर त्यसबेला सरकार हच्कियो। दोस्रो पटकमा भने रवि शुक्रबार पक्राउ परे। यसरी रवि पक्राउको विषयले देशभर हंगामा हुँदा एक थरी निर्दोष रवि पक्राउ गरेर ओली सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेका छन् भने अर्का थरीले रविले नै सहकारी ठगेको स्थापित भएको बताउँछन्।
यस किसिमको जुन क्रियाकलाप हो यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो, न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाएको हो। यसरी चाहिँ न्यायिक प्रक्रियामा चाहिँ भिडतन्त्र सिर्जना गर्न पाइँदैन। तपाईँ जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँको पछाडि जनमतै भए पनि तपाईँले अपराध गरेको छ भने तपाईँले चाहिँ त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भिडतन्त्रले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो उहाँले एउटा अर्को न्यायिक प्रक्रियामा चाहिँ अवरोधको अर्को अपराध गर्दै हुनुहुन्छ, अब्स्ट्रक्सन अफ जस्टिसको अर्को क्राइम गर्दै हुनुहुन्छ। त त्यस कारण त्यो पनि गम्भीर रूपमा आपत्तिजनक छ। राजनीतिक तुष र प्रतिशोधको कुरा जहाँसम्म छ, आखिर हिजोसम्म त उहाँले केपी ओलीकै गुणगान गाउँदै हुनुहुन्थ्यो, उहाँकै आशीर्वाद पाएर उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो।
ओलीजीले त वास्तवमा उनलाई धेरै फेभर गरेको हुन्, उनलाई पिता, परम पूज्य पिता नै जस्तो मानेका थिए, यिनले दिनरात चाकरी गरिरहेका थिए। भनेपछि अब यो भन्नु जब उनको चाहिँ स्वार्थ जहाँसम्म पुरा भयो तबसम्म राजनीतिक प्रतिशोध यो सब देख्नु भएन, आउट अफ वे गएर उनलाई चाहिँ बेनिफिटेड गरेको हो। त्यस कारण अब यो कुरामा चाहिँ कुनै तर्क र औचित्य छैन।
सहकारी ठगीमा आफ्ना नेता कार्यकर्ता जोगाउन माहिर काङ्ग्रेसले आफ्नै नेता धनराजलाई छोएको छैन। न त रवि थुन्नी ओलीले नै आफ्ना नेता ऋषिकेशको प्रकरणलाई नै कुनै चर्चा गरेका छन्। तर रासोपाले भने धनराज र ऋषिकेश जस्ता असली सहकारी ठग छाडेर निर्दोष रवि फसाएको भन्दै सरकारको चर्को आलोचना गरेको छ।
तपाईँ हामीहरू नयाँ आशाको सञ्चार हुन्छ कि भनेर 11 लाख भन्दा बढी मत जनमत लिएर यो देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौँदेखि हालीमुलाली गरेका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउनेहरूको मुटु कामेको अवस्था छ। त्यो मुटु कमाईको प्रतिबिम्बको रूपमा रवि लामिछानेलाई जबरजस्ती पक्रिएर थुनिएको छ, गलत आरोप लगाइएको छ। संसदको विशेष संसदीय छानबिन समितिले सहकारीबाट पैसा लाने क्रममा रवि लामिछानेको संलग्नताको प्रमाण भेटिएको छैन भन्दै गर्दा पनि सरकारले हिजो पक्राउ पुर्जी थमाउँदै गर्दाखेरि सहकारी ठगीको आरोप लगायो। त्यस्तै आरोपहरू सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ, त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ, जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्न पर्ने हो त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ, तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो सरकारले। तर जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा।
यसकारण सहकारी ठगीको आरोपी बने धनराज र ऋषिकेश। काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पत्नी ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीमा महाप्रबन्धक थिइन्, जहाँबाट उनले 14 करोड 81 लाख अपचलन गरेकी थिइन्, जसमा ज्योति र धनराजकै संलग्नता रहेको दावी छ। धनराजले सहकारीको रकम हिनामिनाको अपराधबाट जोगिन पत्नी ज्योतिसँग 2076 फागुन 29मा कागजी सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। तर त्यसको एक वर्षपछि नै उनै धनराजले मितेरी सहकारीबाट थप 12 लाख ऋण लिँदा हकदाबीवालाको नाम ज्योतिलाई नै पत्नी उल्लेख गरेका थिए, जसले धनराजले कसरी सफेद झुट बोलिरहेका छन् भन्ने पुष्टि हुन्छ। अझ रोचक कुरा त के छ भने सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका तर गोर्खा मिडियामा आएको रकम खर्चमा जिम्मेवार हुनुपर्ने निष्कर्ष निकाल्दा रवि हिरासत पुग्दा त्यही समितिले ठगीमा प्रत्यक्ष जोडिएको भन्दै अनुसन्धान गरी कारबाही गर्न निर्देशन सिफारिस गर्दा समेत धनराजले अहिलेसम्म उन्मुक्ति पाउँदै आएका छन्। यति मात्रै कहाँ हो र, छानबिन समितिले दोषी ठहर गर्दै अनुसन्धान गर्न सुझाव दिँदा पनि राजनीतिक पहुँचले धनराजलाई जोगाएको छ। कारबाही गर्ने ठाउँमै पार्टीकै गृहमन्त्री हुँदा धनराजलाई ओलीले पनि संरक्षण गरिरहेका छन्। केवल काङ्ग्रेसका धनराज मात्र होइन, एमालेका ऋषिकेश पनि अहिलेसम्म पहुँचकै आधारमा सहकारी ठगीको आरोप लागेर पनि न छानबिनमा तानिएका छन्, न त पक्राउ परेर अनुसन्धानको घेरामा नै परेका छन्। आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री बनेको लाभ ऋषिकेशलाई अहिलेसम्म मिलिरहेको छ, जबकि ऋषिकेशमाथि पनि पत्नी अञ्जला कोइराला सञ्चालक भएको मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना गरेको आरोप छ। यति मात्रै पनि कहाँ हो र, राजनीतिक पहुँचले नै सहकारी ठगीको आरोप लागेर पनि अनुसन्धानमा नतानिएका ऋषिकेशकी पत्नी अञ्जलाको नाम त कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले समेत हटाएको थियो। अझ यति मात्र पनि होइन, 2068 सालदेखि अञ्जला सञ्चालक सदस्य रहेको 10 वर्षसम्मका सबै सहकारीका कागजपत्रहरू अहिले गायब पारिएको छ। तर एउटै प्रकृतिको मुद्दामा रविलाई पक्राउ गरेर हिरासत पुर्याउने सरकारले धनराज र ऋषिकेशलाई उन्मुक्ति दिएको छ, जसलाई राज्यले कसरी प्रतिशोध साधेको रहेछ भन्ने प्रश्न भएको रासोपा तर्क गर्छ। यसरी धनराज र ऋषिकेश नछुने तर रवि पक्राउ गरेर हिरासत पुर्याउँदा रवि माथिका ठूला माछा नछाड्न भन्दै सुरक्षा विज्ञले सुझाव दिएका छन्।
पोखराका प्रहरी साथीहरूले दुधको दुध पानीको पानी ल्याउनुहोस्, रविभन्दा पनि माथिका चाहिँ अनुसन्धानमा ल्याउनु ठुला माछालाई पनि कानुनी प्रक्रियामा ल्याओस्, जुन कुराहरू बाहिर आइरहेका छन्। तर अनुसन्धानको प्रक्रियामा पक्राउ गर्ने, भोलि त्यत्तिकै आएर चाहिँ एउटा स्क्यान्डल, एउटा पक्राउको चाहिँ आएर एउटा किसिमको एउटा हल्ला प्रभावमा चाहिँ जाने, भोलि चाहिँ आएर दबावमा आएर राजनीतिक दबावमा आएर छोडिदिने, अरू बुझ्नुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छेलाई नबुझ्ने र यो छुतोलो अनुसन्धानहरू भएर गयो भने सिंह प्रहरीको चाहिँ एउटा अचम्म जुन एउटा गरिमामय इतिहास छ त्यसमा धब्बा नलागोस्। अहिलेको प्रहरीको चाहिँ प्रमुख लगायत तलसम्मका अनुसन्धान अधिकारीलाई मौका हो, गृह प्रशासनलाई मौका हो, नेपाल सरकारलाई पनि मौका हो। प्यार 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 नेपाल सरकारका प्रधानमन्त्री बोल्नुभन्दा सही अनुसन्धान गरेर देखाउने, उहाँकै पार्टीका मान्छेको अनुसन्धान हुनु बाँकी छ, नेपाली काङ्ग्रेसको मान्छेको नाम आएको छ ठुलो नेताको, उहाँको पनि अनुसन्धान बाँकी छ, सही अनुसन्धान गरोस्।
पोखराको सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब हिनामिना गरेको भन्दै प्रहरीमा 2080 भदौमा उजुरी परेको थियो। 2080 भदौ 24 गते जीवी राई सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी पनि भयो। तर जीवी फरार भए पनि कुमार रम्तेल सहितका केही आरोपी पक्राउ परे। प्रहरीको अनुसन्धान प्रतिवेदनमा 1 अर्ब 35 करोड रुपैयाँ ठगी भएको उल्लेख थियो। तर सरकारी वकिलको कार्यालयले 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ बिगो दावी गर्दै जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। त्यही मुद्दामा सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामा छन्। तर सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित व्यक्ति पनि संलग्न छन् भन्दै पीडितले 2080 माघमा पूरक जाहेरी दिए। लगत्तै रवि गृहमन्त्री भए, जसका कारण रविमाथिको अनुसन्धान रोकियो। तर रोचक त के थियो भने हिजो यिनै ओली थिए जसले रविमाथि अनुसन्धान हुनुपर्छ भनेर काङ्ग्रेसले दबाब दिँदा उनको बचाव गर्थे। तर प्रधानमन्त्री बनेपछि भने ओली रवि थुन्न तयार भए। यति मात्रै कहाँ हो र, गृहमन्त्री हुँदा रविलाई त्यसबेलाका प्रधानमन्त्री प्रचण्डदेखि एमालेका शीर्ष नेता अनि महान्यायाधिवक्तादेखि प्रहरी प्रमुखसम्मले बचाएका थिए। तर अहिले त्यही प्रहरीले कास्कीबाट काठमाडौँ आएर पहिले रविको बयान लियो अनि अहिले पक्राउ गरेर पोखरा पुर्यायो। तर सहकारी ठगीकै आरोप लागेका काङ्ग्रेसका धनराज र एमालेका ऋषिकेश उप न छानबिन भयो न अनुसन्धान नै भएको छ, जसले रविको घाँटी समाउने सरकार आफ्ना नेता जोगाउन कुन हदसम्म लागि परेको छ भन्ने प्रश्न हुन्छ।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित गरिसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
रविलाई सुरुबाटैदेखि नसहने काङ्ग्रेसले उनको नाम सहकारी ठगीमा जोडिएको भन्दै संसद अवरुद्ध गरेको थियो। काङ्ग्रेसको यही दबाव र लगातारको संसद अवरोधपछि गत जेठमा एमाले नेता सूर्य थापा नेतृत्वमा संसदीय छानबिन समिति बनाउने सहमति जुटेको थियो। थापा नेतृत्वको संसदीय समितिको प्रतिवेदन अनुसार जीवी राईको समूहले सञ्चालन गरेको सहकारीमा बचतकर्ताको 8 अर्बभन्दा बढी रकम अपचलन भएको छ, जसमध्ये 65 करोड गोर्खा मिडियामा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट मात्रै गोर्खा मिडियामा 5 करोड गएको छानबिन समितिको प्रतिवेदनले देखाएको छ, जहाँ जीवी राई समूहले गैरकानुनी रूपमा गोर्खा मिडियामा ल्याएपछि रविले खर्च गरेकोमा कारवाही सिफारिस भएको छ। तर यसलाई काङ्ग्रेस र एमाले तोडमोड गरेर रविलाई सहकारी ठग साबित गराउन लागि परेको भन्दै रविसहित सिङ्गो रासोपा अहिले आक्रोशित बनेको छ। रविले त आफूमाथि प्रतिशोध साधेर फसाइएको भन्दै ओली सरकार रहन्जेल देशको अवस्था नसुध्रिने सम्मको आरोप लगाएका छन्।
यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरू।
यो सत्ता अब अन्त्य हुनुपर्छ।
यसरी रविलाई सहकारी ठग प्रमाणित गर्न कम्मर कसेर काङ्ग्रेस र एमाले लागि पर्दा आफ्ना नेता धनराज र ऋषिकेशलाई भने हरसम्भव जोगाउने यी दुई दलको रणनीति छ। जबकि धनराज र ऋषिकेशमाथि लागेको आरोपमा कतिपय प्रमाणले तथ्यहरू बोलिरहेको छ, तर यसलाई बेवास्ता गर्दै काङ्ग्रेस र एमाले केवल रविलाई मात्रै जेल हाल्ने दाउमा छन्। यस्तोमा रविलाई राजनीतिक प्रतिशोधकै आधारमा जेल नहोला भन्न सकिने अवस्था छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सुरुबाटै रविको निकै खेदो खन्दै आएको काङ्ग्रेस र एमालेकै नेतामाथि सहकारी ठगीको आरोप छ। तर सहकारीका बचतकर्ताको रकम ठगी गरेको भन्दै रविलाई हिरासत पुर्याएको काङ्ग्रेस र एमाले धनराज र ऋषिकेशलाई पक्राउ गरेर अनुसन्धान गर्ने आँट गरेका छैनन्। बरु उनीहरू धनराज र ऋषिकेश जोगाएर रविलाई चाहिँ जेल हाल्ने दाउमा छन्। रविलाई सहकारी ठग साबित गर्न लागि परेका काङ्ग्रेस र एमाले मिलेमतोमा रविको राजनीति सक्ने गरी उनलाई सहकारी ठगको बिल्ला भिराउन खोजेका छन्। तर प्रमाण हुँदाहुँदै पनि काङ्ग्रेस र एमाले आफ्ना दलका नेतामाथि अनुसन्धानको प्रक्रिया अघि बढाउन लाजसम्म राखेको छैन, जसले ओली सरकारको मुखुन्डो उतारेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बालेनले सुधार्न चाहेर पनि नसकेको काठमाडौँको फुटपाथ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँमा बालेन शाह मेयर निर्वाचित भएर आएपछि उनले फुटपाथ र सडक सिँगार्न निकै प्रयास गरे। बालेनले फुटपाथ विस्तारको योजना ल्याएर यसमा व्यापार गर्न नदिने अभियान नै चलाए। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन भनेर बालेनले यसलाई पैदल यात्रु मैत्री बनाउन हरसम्भव प्रयास पनि गरे। तर देशकै राजधानी रहेको काठमाडौँमा फुटपाथ अतिक्रमण अझै रोकिएको छैन। अझै पनि फुटपाथमा कतिले व्यापार गर्छन्, कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर ढाक्ने गरेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फुटपाथ चिटिक्क पार्ने बालेनको योजनाले लिन सकेन गति। काठमाडौँका फुटपाथमा कतै निर्माण सामग्री, कतै व्यापार। अव्यवस्थित फुटपाथले बढायो जोखिम, पैदल यात्री मर्कामा। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने उनको धोको थियो, तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार फुटपाथ सुधार हुन सकेको छैन, जसका कारण पैदल यात्रुलाई सबैभन्दा बढी सास्ती हुने गरेको छ। काठमाडौँका कतिपय फुटपाथमा निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने क्रम रोकिएको छैन। अझ कतिपय स्थानमा त फुटपाथ नै नहुँदा पैदल यात्रुले सास्ती खेप्नु परेको छ। साँझको बढ्दो सवारी चाप, यात्रुको भिड अनि फुटपाथ पसलले गर्दा राजधानीका मुख्य बजार हिँड्न नसकिने अवस्थामा पुगेको छ।
यो धेरै ठाउँमा बाइकहरू पनि पार्किङ गरेको हुन्छ, यस्तो सामानहरू राखेको हुन्छ, यात्रुहरूलाई साह्रै कठिनाइ हुन्छ। त्यसो भएको हुनाले यसलाई फुटपाथ बाटोमा क्लियर गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। हिँड्न त फुटपाथमा सामान फाल्दाखेरि असहजै हुन्छ यात्रुहरूलाई।
साँझको बढ्दो सवारी चापका बेला यात्रुको भिड अत्याधिक हुन्छ। त्यही बेलामा फुटपाथ पसलेहरूले पसल थापेका हुन्छन्, जसले गर्दा मुख्य बजार क्षेत्रका फुटपाथमा हिँड्न नसकिने अवस्था हुन्छ। साँझमा सडकभन्दा फुटपाथ जाम हुन्छ। नगर प्रहरीले सडकमा व्यापार गर्दा खेदाउन थालेपछि अहिले धेरै व्यापारी सामान बोकेरै व्यापार गर्दै आएका छन्। सडकमा झोला बोकेर सिक्री, लकेट र पालिससम्मका सिँगारका सामग्री बोकेर बेच्नेको पनि उस्तै लस्कर लाग्ने गरेको छ।
फुटपाथ बजारका कारण सार्वजनिक यातायात पार्क गर्न र रोक्न समेत कठिन हुने गरेको छ। दैनिक 2-3 घण्टा मात्रै फुटपाथ खुला हुँदा आम्दानी घटेको भन्दै धेरै पलायन भएका कथा पनि छन्। काठमाडौँको रत्नपार्क, असन, इन्द्रचोक, बसन्तपुर, कोटेश्वर क्षेत्रका हजारौं व्यापारी सडक व्यापारमा आश्रित छन्। काठमाडौँमा अहिले कतिपय फुटपाथ व्यवस्थित छैनन्। कहीँ बिजुलीका पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएका छन्। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथहरूको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकको मर्मतमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतोपुल, रातोपुल लगायतका क्षेत्रमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीका पोल, विभिन्न निर्माण सामग्री राखिएका छन्। यसरी फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। फुटपाथ पैदल यात्रुलाई हिँड्नका लागि बनाइएको हुन्छ, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सवारी चालक, पैदल यात्री सबै समस्यामा पर्ने गरेका छन्। सडकको भागलाई छुट्याएर बनाएका फुटपाथ समेत अतिक्रमण हुँदा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। यस्तोमा कैयौँले फुटपाथमा भएको अतिक्रमण तत्कालै हटाउनु पर्ने बताएका छन्। काठमाडौँमा फुटपाथ व्यवस्थापन अहिले बालेनका लागि चुनौतीको रूपमा देखिएको छ। लामो समयदेखि चलाइएको फुटपाथ व्यवस्थापन अभियानले अझै पनि पूर्ण रूपमा फुटपाथलाई व्यवस्थित गर्न सकेको छैन। अझै पनि कतिपय क्षेत्रमा बिहान र साँझको मौका छोपेर फुटपाथमा व्यापार हुँदै आएको छ। यस अलावा फुटपाथमा निर्माण सामग्री राख्ने, सवारी पार्किङ गर्ने पनि पूर्ण रूपमा हट्न सकेको छैन। यसो हुनुमा महानगरको बेवास्ता भन्दा पनि अटेरी र लापरवाही व्यापारी कारण रहेको कतिपय तर्क गर्छन्।
फुटपाथ व्यवस्था नियमसँग त राज्यले तोकेअनुसार हो भने त्यसलाई नियमलाई नआएको कुरालाई म मान्न सक्दिनँ। नियमसँग त महानगरपालिकाको नियमलाई मानेर फुटपाथ व्यवहार गर्न उचित ठान्दछु। फुटपाथमा हिँड्नु त अप्ठ्यारो भइहाल्छ नि, पैदल यात्रीहरूलाई अप्ठ्यारो छ, गाजङगुजुङ छ, वातावरणीय असहजहरू छ। आफ्नो फुटपाथमा हिँड्दाखेरि जुन व्यक्तिगत सुरक्षाको पनि अलिकति कमी कमजोरी नै हुन्छ। फुटपाथमा हिँड्दाखेरि आफ्नो शारीरिक मनस्थितिलाई पनि कता कता धकेलिदिन्छ जस्तो लाग्छ मलाई। पार्किङ गर्नु राम्रो होइन, पार्किङले।
हुन त फुटपाथ व्यवस्थित भए पनि कतिपयले यसको उपयोग गरेको पाइँदैन। भनेका फुटपाथबाट नहिँडी मानिसहरू सडकबाट हिँड्ने गरेका छन्, जसले ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै आएको छ। यस्तोमा फुटपाथका अतिक्रमण हटाए अनि ट्राफिक व्यवस्थापन गर्न सकेमा सडकसँगै फुटपाथको जाम घट्ने यातायात महासंघका पदाधिकारीहरू बताउँछन्।
कुनै पनि व्यापारीहरूको, साना व्यापारी, सानो तल्लो तहको फुटपाथ व्यापारीदेखि माथिसम्मको सबै व्यापारीहरूलाई व्यवस्थापन गर्ने स्थानीय सरकार, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, जो कुन कुन नगरपालिका पर्छ, रिङ रोड वरिपरि उपत्यकामा भक्तपुर नगरपालिका, टोखा नगरपालिका, होइन, जुन जुन नगरपालिकाहरू छ त्यो नगरपालिकाले पसलहरूको लागि, फुटपाथे पसलहरूका लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ। अब सडक बाटोमा चाहिँ राखिएको कारणले गर्दा हो, तपाईँले भने जस्तो एक त के भन्छ भने मेन बाटोमा यात्रुवाहक सवारी साधन हिँड्ने बाटोमा मोटरसाइकलहरूको चाहिँ ज्यादती एकदम ह्वात्तै बढेको छ। अनि त्यसमा दायाँ बायाँका चाहिँ सडकमा बेलुकाको टाइममा चाहिँ ह्वात्तै के भन्छ फुटपाथमा राख्ने साना साना व्यापारीहरूले चाहिँ बेलुका सामान बेच्ने बाटोमा ल्याइसकेपछि त्यो सवारी साधन हिँड्न अस्तव्यस्त हुन्छ र त्यसमा दुर्घटना निम्तिने पनि त्यत्तिकै हुन्छ। मानिसहरू ज्याक छेडेर चाहिँ बाटो काट्नुपर्ने परिस्थिति छ। सार्वजनिक सवारी साधन, सर्वसाधारण पब्लिक चढ्ने सवारी साधन समयमा आवत जावत गर्न सक्दैन, किनभने ट्राफिकको व्यवस्थापन जाम भइसकेपछि मोटरसाइकलको र साना गाडीको जाम भइसकेपछि त्यो जुन यात्रुवाहक लिएर हिँड्ने यात्रु वाहक गाडीले चाहिँ सही ट्र्याक नपाउँदा सही समयमा पुग्दैन। सही समयमा नपुगेपछि मानिस चाहिँ के मानिसको चाहिँ आकर्षण सार्वजनिक सवारी साधनमा घट्न जान्छ। त्यस कारणले त्यसलाई बढावा दिनको लागि पनि अहिले हामीले सरकारसँग निकायसँग सार्वजनिक सवारी साधन मास ट्रान्सपोर्ट ठुलो सवारी साधनको व्यवस्थापन गर्नुपर्छ। ठुलो सवारी साधन कुन कुन वर्गीकरण हिजो गरेको अवस्था पनि थियो, त्यो वर्गीकरण लागू पनि भएन। यातायात मन्त्रालय र विभागले यातायात मन्त्रालय फोकस गरेर सङ्घीय यातायात मन्त्रालय र तत्त निकाय विभाग होस् या चाहिँ के भन्छ भने प्रदेश होस्, त्यसले यातायात क्षेत्रलाई चाहिँ सार्वजनिक यातायात क्षेत्रलाई प्रायोरिटीमा राखेको छैन, प्राथमिकतामा राखेको छैन। प्राथमिकतामा नराख्दैखेरि यो चाहिँ एउटा कोलाहलको परिस्थिति सिर्जना भएको छ। न व्यवसायी सन्तुष्ट छन्, न त्यसमा काम गर्ने मजदुर सन्तुष्ट छन्, न यात्रुहरू जसले यात्रा गर्छन् त्यो र बटुवा बाटोमा हिँड्ने मान्छे कोही पनि सन्तुष्ट भएको अवस्था छैन। यसलाई व्यवस्थापन चाँडै गर्नुपर्छ, नत्र चाहिँ कोलाहलको कन्डिसन आउँछ।
महानगरले दैनिक गुजारा धान्न मुस्किल पर्ने सहरिया गरिबहरूको मर्काका कारण सडक व्यापारमा पूर्ण प्रतिबन्ध लगाउन सकेको छैन, तर दिनभर भने सडक व्यापार प्रतिबन्धित छ। हरेक दिन साँझ 5 बजेपछि भने फुटपाथ बजार खुल्ला हुन्छ। फुटपाथ अतिक्रमण हुँदा पैदल यात्रु मूल सडकबाट हिँड्न बाध्य छन्। फुटपाथ पैदल यात्रुका लागि हिँड्नका लागि बनाइने भए पनि काठमाडौँका अधिकांश क्षेत्रका फुटपाथ पैदल यात्रु मैत्री छैनन्। देशको राजधानी काठमाडौँमा देश तथा विदेशका मानिसहरू घुम्नका लागि आउने गरेका छन्, तर यहाँको अव्यवस्थित फुटपाथले उनीहरूलाई समेत दिक्क बनाउने गरेको छ। फुटपाथ अतिक्रमणले काठमाडौँ कुरूप बनेको भन्दै यसलाई चिटिक्क बनाउन मेयर बालेन शाहले धेरै प्रयास गरे, तर सुन्दर महानगरको कल्पना लिएर उनले बनाएका धेरै योजनामा कहिले कसले त कहिले केहीले अवरोध गर्दा बालेनले सोचे जसरी फुटपाथ विस्तार हुन सकेको छैन। तथापि उनले जे जति प्रयास गरिरहेका छन् ती राम्रा छन्। त्यसैले थालेका योजनाहरू किनारा नलागुन्जेल त्यसमा दिएको चासो निरन्तरता दिन महानगरको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका मेयर बालेन शाहले फुटपाथ व्यवस्थित गर्न हरसम्भव प्रयास गर्दै आएका छन्, तर अझैसम्म पनि फुटपाथ व्यवस्थित हुन सकेको छैन। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथ अतिक्रमणमा परेका छन्। यति मात्र होइन, पैदल यात्री हिँड्नलाई बनाइएको फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ। यति मात्र पनि होइन, कति ठाउँमा त निर्माण सामग्री नै थुपारेर फुटपाथको अवरोध पनि हुँदै आएको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा परिरहेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।